सन्जा दिदी जाँदै हुनुहुन्छ होइन, बिस्तारै बिस्तारै सबैजना जाँदै हुनुहुन्छ। र मम्मी चाहिँ खुसी भएर छैन घर जानुलाई। हुनुहुन्छ। 11:30 भइसक्यो नेपाल जाने मान्छे। मैले अहिलेदेखि बिहानदेखि बिदा गर्नु ओ यस्तै भन्दा थाहा थियो मलाई।
लाउँछ त के गर्नु?
मैले सन्जा दिदीलाई भेट्नु 2 मिनट आएर जान आँटेँ घर। चलिए चलिए, 12 बज गया, PM से AM होने वाला है।
के देखाइराखेको मलाई?
भन्नु न भन्नु अनि जे पाइदिए।
देखेको छैन र।
बनाएको छु चिकन चिल्ली। हेर्नु यहाँ बजारै लागिरहेछ। Safe journey. Packing हुँदैछ। यो झोला लग्दिनँ अनि।
अब छोरालाई खुवाउनु।
ए हाम्रो मम्मीको कुलर जाँदैछ नेपाल। गाइस, हाम्रो पनि प्याकिङ सुरु भयो। हेलो एन्ड नमस्ते गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो आजको न्यू डे न्यू भ्लगमा। अनि आज तपाईँहरूसँग म आइसकेको छु नयाँ भ्लग लिएर। अनि आज चाहिँ किन आज चाहिँ भ्लग स्टार्ट गरेको होइन, अनि एउटै लुगा लगाएर भ्लग स्टार्ट गरेको भन्नुहुन्छ होला, यही लुगा लगाएर भ्लग स्टार्ट गरेको किनकि अहिले फिलहाल यस्तो गर्मी छ, म डेली नुहाउँछु, नुहाउँदै लुगा चेन्ज गर्नु चाहिँ गर्छु, अनि धुन्छु, घाममा एकैछिनमा सुकिहाल्छ, अनि यही सजिलो लाग्छ, कम्फर्टेबल, अनि त्यही भएर म यही लगाइबस्छु क्या प्रायः जस्तो। अहिले नुहाएर धोएँ भने फेरि बेलुका म लगाइहाल्छु फेरि एकछिन पछाडि होइन, गर्मी हुन्छ।
फाटेको देखेको नाइलनले पुरा फटाएको।
यो सबसे सजिलो यो लाग्छ। अर्को जामा पनि थियो, त्यो जामा त च्यातेर च्याती गयो, अनि यो पनि अलिकति यहाँ च्यातेको छ, तर अलिकति च्यातेको छ उयसले। अस्ति के म अल्झेर हो, छ्या कस्तो कम्फर्टेबल हुन्थ्यो। त्यही हो गाइज। अनि आजको भिडियो चाहिँ के को हो भने चाहिँ आज चाहिँ सन्जा दिदी जाँदै हुनुहुन्छ होइन, बिस्तारै बिस्तारै सबैजना जाँदै हुनुहुन्छ। सबैलाई बिदाईको कार्यक्रम गर्दा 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 लास्टमा चाहिँ म एक्लै हुने रहेछु। अनि आज चाहिँ सन्जा दिदीहरू जाँदै हुनुहुन्छ डिस्प्याच होइन। अस्ति अन्त दिदीहरूले त फर्स्ट जाने भन्दै हुन्थ्यो, अनि बल्ल छुट्टी पाउनुभयो, छुट्टी निस्किसक्नुभयो। अनि सन्जा दिदीहरूलाई चाहिँ अब जाने बेलामा सबै थन्काउँछ भनेर चाहिँ मैले चाहिँ बिहानको लागि डिनर लन्च बनाइदिन आँटेको। त्यही हो गाइस। अनि सन्जा दिदीहरू पनि आज जाँदै हुनुहुन्छ, सबैजना जाँदैछ। अब लास्ट एउटा सन्जा दिदी थियो मेरो यताउति जाने साथी, अब सन्जा दिदी पनि जाँदै हुनुहुन्छ। अब त्यसपछि हामी पनि छिटै नै अब हामी पनि 3-4 दिन बादमा त हामी पनि सुई, अनि त्यसपछि कुहाएर बस्ने हो यो घरमा। हाम्रो मम्मी चाहिँ खुसी भएर छैन घर जानुलाई, यहाँ आत्तिएर।
भरि खुसी छु।
खुसी त हुन्छ त नि, आम्मामामामा हाँसेको हाँसे मस्केको मस्के, ज्वाइँ आएदेखि हाँसेको हाँसै मस्केको मस्कै।
घर जानु पाउँदा खुसी नहुनु? यहाँ गर्मीमा बस्दा बस्दा वाक्क भइसक्यो मलाई त।
हाम्रो मम्मी ज्वाइँ आएदेखि हौ मुहारमा चमक आएको हाम्रो मम्मीको। कसरी चाहिँ बस्छन् हौ यहाँ लखनऊमा यस्तो गर्मी भन्छ। नेपालमा चाहिँ कुन ताको शीतल हुन्छ र?
यति साह्रो चाहिँ हुँदैन है।
बरु सिक्किममा बरु शीतल हुन्छ। त्यो गाइस अहिले भेट्छु ल, के के हुन्छ तपाईँलाई भोलि देखाउँछु। अनि बाई बाई। हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुन्छ।
ला, सुतेको चाहिँ नदेखाउ न।
सुती, तपाईँ सुती त राख्नुहुन्छ जतिखेर पनि, देखाउँदिनँ नदेखाउनु।
बाई बाई।
देख्नुभयो, पहिले पहिले भिडियो गर्दाखेरि मम्मीले रियाक्ट गर्नुहुन्थ्यो, अहिले त पुरा रियाक्ट गर्नुहुन्छ।
खै अब कसरी रियाक्ट पहिला के गरेँ मैले?
हाई हेलो
मलाई देखाउन त देखाउँदैन।
देखाउँदा पनि गर्नुहुन्थ्यो, अहिले चाहिँ यसो गर्दै हुन्छ, नभए त है घर जानु नपाएर।
ल त्यति साह्रो चाहिँ होइन ल।
होइन होइन,
आज यो देखाएको नि आजै अहिले गरेँ। अरू बेला मेरो भिडियो हेर्नु नि छँदै छैन।
हाम्रो मम्मी हेर्नु यहाँनिर
बुनुले देखाउँदैन त देखाउँदैन। अनि म सुतेको देखाउँछ है। छ्या, सुपमा त्यसो
के सुत्नु भने तपाईँ? हाम्रो मम्मी मोटाएर, हाम्रो मम्मीको बुढी, हाम्रो मम्मीको बुढी हो लागेर मोटाएर
के बुढी यति गरेर के बुढी भन्नु हौ? कस्तो कस्तो भुँडी लाग्छ। मेरो कहाँ भुँडी छ र?
छैन छैन, तपाईँको भुँडी छैन।
यति गरेर हुनै पर्यो अनि भएको भुँडी के गर्नु त नि? यो पनि तासेर फाल्नु।
एक्सर्साइज गरेर घटाउने हो नि, के को तासेर फ्याँक्नु? त्यो तासेर फ्याँक्नु पर्ने छ भन्ने अप्सन छैन त,
बुढेसकालमा के को एक्सर्साइज?
हेल्दी हुनु पर्ने त। लु देखाइनँ अरे हौ मैले मम्मीलाई प्रायः जस्तो भ्लगमा। लु देखाएँ, लु बोल्नु अब।
हेर्नु मजाले अब जाने बेला भयो भनेर देखाउँदैछ है छोरीले मलाई।
अस्तै
उसको मम्मी देखाएन भन्छ होला भनेर देखाएको हो क्या। मम्मी यत्रो बस्यो देख्दैन भन्यो होला, आज चाहिँ पुरा देखाउँदैछ क्या मम्मीले। के देखाइराखेको हो मलाई?
भन्नु न भन्नु अनि जे पाइ त्यही भन्नुहुन्छ रिस उठ्दो।
देखेको छैन र के चाहिँ भन्नु त नि?
जान आँट्यो, अब चाहिँ देखाएको अरे।
त्यसो गर्छस्
त्यो गाइस थाहा छ त सबैजनालाई मम्मी हो, तर मेरो मम्मी हो कि सासू मम्मी हो त? मेरो सासू मम्मी हो।
हो, आफ्नै मम्मीले सासू भन्छ भने के भन्नु मैले?
ए हाम्रो सासू आमै हो।
भनिराखोस्,
सासू आमा साह्रै किच गर्नु, किच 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 किची सासू आमा छ मेरो। त्यो गाइस
म त नबोल्ने भयो, म जस्तो ए अरू जस्तो बोल्ने चाहिएछ है यो बुढीलाई। सासू चाहिँ अलिक बोल्नै चाहिएको रहेछ।
बोल्नु पर्छ त अनि मुखामुखी झगडा गर्ने हो। त्यो गाइस त्यसमा भेट्छु ल, बाई बाई। अब चाहिँ म खाना पकाउनु थाल्छु अनि के के पकाउँछु अहिले देखाउँछु ल, बाई। सो गाइस म चाहिँ अब दिदीहरूलाई खाजा पुऱ्याइदिनु आँटेको। अनि म चाहिँ हिजो पनि दिदीहरूलाई यहीँ खाना बनाइदिएको थिएँ नि त। अनि 2 कुकर भात बसाएको थिएँ। दिदीहरूलाई त अब लुलु मल जाने भनेर अलिअलि मात्रै खायो, हिजो उतै लगेर अलिअलि खाएर जानुभएछ। अनि फेरि भात लिएर आउनुभएको थियो, हाम्रोमा पनि धेरै भात उब्रेको थियो। अनि एक कराई भात उब्रेको थियो, अनि यसलाई नै भात भुटिदिएँ, दिदीले भात भुट्नु भनेर। अनि यहाँ पनि दिदीहरूलाई लगिदिन आँटेको यो भात चाहिँ लागि। त्यही गाइस अब म चाहिँ खाजा पुऱ्याइदिन्छु। अरू पनि बनाऊँ भने पनि अब भात यति उब्रेको थियो, त्यही भएर म चाहिँ भातै भुटिदिएँ, एक कराई नै भात भुटेको छु। यहाँ मम्मीलाई दिइसक्यो। यहाँ मम्मी चाहिँ लसुन केलाउँदै हुन्छ। यहाँ मम्सलाई खाजा आलु र अन्डा उसिनिदिएको छु। त्यो गाइस अब चाहिँ म फेरि खाजा पुऱ्याएर आउँछु। अनि दालहरू पकाउनु पर्नेछ। त्यो अहिले भेट्छु ल। अन्डा त फुटेछ हौ। त्यो गाइस अहिले पुगेर भेट्छु ल, बाई बाई। जानुलाई रेडी हेर्नु त यहाँ सामानहरू, सन्ध्या दिदीको सामानहरू देख्नु भने तर्सिनुहुन्छ। सेन्टरमा पनि छैन त, खै अरू सामान अनि बाहिर कार्टुनहरू। सेफ जर्नी भनेर केक
कस्तो अनुहार पारेको अहिले चाहिँ कस्तो पार्छ हौ।
मै। ल गाइस यहाँ दाल पाक्यो होइन, यहाँ चाहिँ मासु पाक्दैछ, दुई ठाउँ सुँगुरको मासु। अब दुई ठाउँ किन पकाएको भन्ने चाहिँ अब एक ठाउँ भन्ने पकाउँदाखेरि अटेन। अनि यो अब हाम्रो लागि मात्रै होइन, मेरो बुढाको साथीको लागि पनि पुऱ्याइदिनु पर्ने छ मासु। अनि पकाइदिनु अरे हो आजकै दिन। अब एकै ठाउँमा पकाएर त पुऱ्याइदिँदा हुन्थ्यो होइन। अब कराई पनि सानो छ, ठुल्ठुलो कराई हुनेहरू सबैजना गइसक्यो। सन्ध्या दिदीहरूकोमा थियो अटे थन्काइसकेछ। तर यो सन्ध्या दिदीकै कराई हो यो चाहिँ। यो एउटा चाहिँ रहेछ राखेको रहेछ खाना पकाउनुलाई। अनि त्यो गाई त्यहाँ चाहिँ मम्मीले पकाउँदै हुनुहुन्छ हाम्रो यहाँ मैले मासु मेहनत गरेर।
मैले नै पकाउनु लाउँछ त के गर्नु?
ओ यस्तै भन्दा थाहा थियो मलाई, मैले पकाउनु लगाएको होइन, आफू रहरले पकाउनु भएको। त्यो गाइस अब चाहिँ म गोर्खा चटनीको लागि अन्त
के बोल्छ?
आवाज चाहिँ म यसो पकाउन। मेरो छोरा चाहिँ भर्खर उठेको गाइजहरू 11 बजे उठ्छ। गुड मर्निङ भन सबैजना, अलिक ठुलो स्वरले गर नि। लु गुड मर्निङ गाइज भन, गुड मर्निङ गाइज भन न, मिल्यो। लु गुड मर्निङ गाइज भन। पापाले कराउँछ के भन्छ त्यो गाइज। अब चाहिँ गोर्खा चटनी बनाइदियो भने गोर्खा चटनीको लागि म चाहिँ अब काँक्रा के केहरू काट्छु। अनि भात त भइहाल्छ, दाल पकाइसकेँ, राजमा दाल बनाइदिएको छु। त्यो गाइज त्यसमा भेट्छु ल। यहाँ चाहिँ मेरो बुढा आइसक्नु भयो, यहाँ मेरो छोरा छ। शोभा के अरे सन्ध्या दिदीलाई भेट्नु 2 मिनट आएर जान आँटे घर। शोभा आउनु है आउनु भन्दै थियो, आइछ नि।
म भेट्नु चाहिँ आउँदिनँ अरे, नआउनु नआउनु,
साह्रै गाह्रो के यस्तो सबै गर्नु नै जाने यहाँ नानीसँग
भर्खरै आएको शोभा, अब जान्छ अरे फेरि।
नानीसँग मलाई
5 मिनटको लागि पर्मिसन मागेर आएको अरे हौ, के गर्नु, आज ईद रहेछ नि त, ईद, त्यही भएर।
आज बन्द रहेछ क्या।
गाइस खाना चाहिँ पाक्यो। यहाँ चाहिँ छ सुँगुरको मासु होइन, अनि यहाँ छ दाल, राजमा दाल, अनि यहाँ छ अचार, अनि यहाँ छ खाना। अनि मैले चाहिँ धेरै भेराइटी बनाइनँ, सिम्पलै बनाएँ, धेरै पकाइनँ, सब्जीहरू पनि बनाइनँ। भेन्डी थियो नि त, के भेन्डी पकाउनु भनेर नि, त्यही भएर मासु भात दाल अचार त्यति नै हो, अरू केही धेरै बनाइनँ। त्यो खाना खानु बोलाएको छु, आउँदै हुन्छ अरे। अब चाहिँ खाना दिएर यो कुकरमा चाहिँ एक कुकर बनाएँ, अर्को कुकर चाहिँ दिदीले लानुभएको थियो, अब त्यो कुकरमा पनि बसाउनुपर्छ, एक कुकरले पुग्दैन नि त हामीलाई यो कुकरमा। त्यही हो, एकछिन भेट्छु ल। मेरो बुढा चाहिँ उहाँ साग चाहिँ पढ्दै हुनुहुन्छ, हलदार साग, हलदार साग पढ्दै हुनुहुन्छ। मेरो बुढाको ह्यान्डराइटिङ हेर्ने कम्ती राम्रो छैन त। सो गाइस खाना पो खाँदैछु म त, बिर्सेछु अघि। दिदीलाई चाहिँ बोलाएर पनि भात दिएर प्याकिङ गर्ने अरे नि त फेरि अझै, अनि पठाइदिइहालेँ। दाइले दाइलाई त उता लगिदिनु भयो नभएर हामी त खान थाल्यौँ अहिले। क्यामेरा मैला रहेछ अनि पुसेकै छुइनँ, त्यही भएर माम खाँदैछु। अहिले भात खाँदा खाँदा पो याद आयो, ला भिडियो गर्नै बिर्सेछु भनेर। त्यो गाइस भेट्छु ल खाइसकेर। यहाँ चाहिँ हाम्रो कुलर प्याकिङ हुँदैछ, त्यो चाहिँ मम्मीलाई पठाइदिनु भनेर। ए हाम्रो मम्मीको कुलर जाँदैछ नेपाल। यो मम्मीको कुलर चाहिँ सन्ध्या दिदीकै गाडीमा पठाइदिन आँटेको, त्यही भएर कुलर चाहिँ प्याकिङ गर्दैछु। अनि सानो किनेको किनभने अब धेरै स्पेस ठाउँ अट्दैन भनेर सानो किनेको, किन्नु चाहिँ, तर यो पैसामा ठुलो पनि आउँथ्यो रहेछ। तर केही छैन, यो कम्पनीको ब्रान्ड अरे नि त, ब्रान्ड भनेको ब्रान्डै हुन्छ नि त। अब नेपाल लाने अनि यो बनाउने ठाउँ पनि कता हुन्छ, अब हतपत बिग्रिँदैन होला नि त। त्यही भएर यहाँ प्याकिङ गरिदिने हुन्छ। प्याकिङ हुँदैछ। यो झोला लगिदिनु अनि बिल पनि लानुपर्छ, बिल। गाइस हाम्रो पनि प्याकिङ सुरु भयो। यस्तो छ, मेरो लुगाले भर्न आँट्यो यत्रो बक्सा। अझै यहाँ छ, उयो छ भने मेरै लुगा छ उयो रातो। पठाइदिएछ मेरो बुढोले, म चाहिँ निकाल्दैछु। सन्ध्यादिहरूको चाहिँ अहिले 7-8 बजे जाने अरे, अनि एकछिन सघाइवरी आएको। अब हाम्रो प्याकिङ गर्न आएको यहाँ त्यस्तै छ। अब जान आँट्यो, रातै पऱ्यो त हौ। अनि 9-8 भइसक्यो, 8।
ए के छैन अब किन के बनाउनु सानो के पनि बनाउनु त
दिदीहरूले केक ल्याइदिनु भएछ। सेफ जर्नी भनेर केक बनाउने चाहिँ उहाँ हुनुहुन्छ।
लिउ न यार।
त्यो उता फोन राख्न, केक काट्नु पर्दैन त, यता बहिनी बोक्छु।
लु लु
लु केक काट्न, सेफ जर्नी। दुई दुईवटा फोनबाट यहाँ। लु
ल फुपू गरिहाल्नु नि फुपू।
काट्नु गरेर साङ्गे एउटा।
फु गर्नु न पहिला।
ल have a safe journey. यति मात्रै
ह्याप्पी बर्थडे भनिदिनु।
सेफ जर्नी। अनि खुसीलाई ओइ के छ खबर?
Thank you भन्दा
साङ्गे साङ्गे अलि हाँस है, अलि सिधा बस मुन्टो।
खुसी पो हुनुपर्छ त हौ।
अन्त
अन्त लु लु
अलि के आउने बेला खेलाइदिने होइन।
अब छोरालाई खुवाउनु, छोराले आमालाई खुवाउनु होला।
सामान पनि सन्जो पुजारीमा खानेकुरा हेरेर
ओइ छ्याउ, मेरो छोरालाई हतार भइसक्यो।
तिमीलाई खिलाउ साङ्गे, तिमीलाई पनि खिलाउनु।
आमा
ल ल ल ल ल,
मम्मीलाई खिलाऊ, तपाईँले खिलाउनु न।
ए म खेलाउनु यहीसँग खानु ठुलो हुन्छ।
हातले हातले हातले।
हातले।
अब खाना खानु न। यहाँ
होइन, उसमा हाल्नु न।
खाना रेडी। यहाँ दिदीले ल्याइदिनु भएछ।
ल ल,
दिदीको चाहिँ के भयो भदैनी?
भदैनी दिदी।
खै रुँदैन त हौ, अनि रुन्छ होला भनेको त रुँदैन।
खानु न छिटो।
रुँदिनँ, अब हाँस्छु।
अघि रुइसक्यो कुनामा गएर।
अघि रुइसक्यो दा, मैले देखाउनै पाइनँ त।
मलाई त साङ्गेको बाबा घर गएको दिन पनि कि दुईजना झगडा गरेको अरे। अन्त
सन्ज दिदी खाना खाँदै हुन्छ। सन्ज दिदीको भदैनीले ल्याइदिएको खाना मासु भात खाएर मासु चाहिँ वरिपरि घेरा लगाएछ। ओ यिनीहरू के भएको? लु बिस्तारै बिस्तारै सबलाई बिदा गर्ने चाहिँ मै रहेछु। अब मलाई बिदा गर्ने चाहिँ कोही नहुने रहेछ, एक्लै जानु पर्यो म चाहिँ अब। टुपुक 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 गर्दै। लु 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 भिडियो गरिदिएको लास्ट।
लु एकछिन बस्दै गर्नु ल।
जानुभएको?
गएँ, bye, have a safe journey साङ्गेको mummy, have a safe journey साङ्गेको mummy.
यता भनेर भन्नु न अनि।
खोइ हातै मिलाउँदैन अन्त। ल अब यो कुरामा रुइहालेँ, अब हाँसी हाँसेर ल बाई भन्नु साङ्गेको मम्मीलाई।
यतामा भाइ, यता गर्नु न भाइ।
रुनु मन लाग्छ पनि होइन, आफ्नो नानीहरू छ, आफ्नो घर जानै पर्छ होइन। सानो मन नगर्नु, राम्रो जानु। अब भेटघाट भन्ने यस्तै हो, कुनै बेला मिठाई खाइयो होला, नमिठाई पनि खाइयो होला, कुनै दिन बाज्यो पनि होला, मन पनि दुखायो होला होइन।
ल ल ल ल
त्यस्तोमा त अब पछि भेट हुँदैन। लु बाई बाई,
ल ल ल बाई बाई।
ल राम्रो बिदा गरेर पठाउनु ल।
ल ल अब म मात्रै छु यहाँ।
घरमा छोडेको छु रे।
अब जानुलाई रेडी भइसक्यो, सामानको गाडी चाहिँ आइसक्यो। दिदीको सानो दिदीको रुम खाली भयो। ए भाइब्रेसन भयो। कम्ती खुसी छैन नि त, कम्ती खुसी हुँदै गएको छैन।
बाई, खुसी छ
लु तपाईँको रुमलाई हेरिहाल्नु। एक वर्ष त बसेको माया छैन होला। अँ त है अरे, अँ त है अरे, खालि अँ त है। लु आजदेखि अब नेक्स्ट टाइम को आएर सुत्ने हो यो खाटमा, को आएर बस्ने हो है? ए किन लगाइहाल्नु न।
हिँड्ने बित्तिकै नलाउनु
जान आँट्यो छिमेकी जान आँट्यो, तपाईँ चाहिँ कहाँ जान आँट्नु भएको?
यो राजेश भाइले मलाई गाली गर्छ होला हौ।
सन्च दिदीलाई दिनु आयो सामान। होइन 12 बज्न आँट्यो त नि।
भाइ अलिकता।
यहाँ चाहिँ मान्छे यस्तो भइरहेछ, यहाँ चाहिँ सामान नअट्ने भयो। धनु पनि जाँदैछ। ओ धनु, सेफ जर्नी,
Thank you.
राम्ररी जानु,
ल ल हुन्छ त।
झुकेर भेटौँला सिक्किम र नेपालको मान्छे। आया लु अब नि सबैजना जान आँट्यो। यहाँ भाडा यहाँ लु सामान नअटेर डिस्कस पर्दैछ कहिले जाने हो। 12 बजे मात्रै पुग जाने रहेछ, यहाँबाट हिँड्ने रहेछ। अब अप्सनै त केही छैन रहेछ, के त नि। सामान नअटेर हेर्नु अब चाहिँ। ए हुटवाला लिएर आयो कि चाहिँ त्यसमै खाँदैछ त नि। 11:30 भइसक्यो नेपाल जाने मान्छे। मैले अहिलेदेखि बिहानदेखि बिदा गर्नु बसेको, अर्को बिहान हुन आँटिसक्यो। लु 11:30 भयो
5-6 हजारमा लोक लगाउने। अब यो बकेट चाहिँ ड्राइभरलाई नानीहरू यो गाडीमा ल्याउँछु, दाइ र भाइ, अनि म यसमा आउँछु किनभने।
बस्ने दुईवटा गाडीमा। लु नेपाल जाने गाडी। ओइ पानी पऱ्यो त, पानी पर्नु थाल्यो लखनऊमा, नजा भन्दैछ।
लु बाई बाई सबैले।
बाई बाई, ल जानु है, पानी परिसक्यो यहाँ, 12 बज्न आँटिसक्यो। लु यहाँ हेर्दै कति धेरै मान्छे यहाँ 12 बजे पनि यहाँ छोड्नुलाई, 12 बजे पनि यहाँ छोड्नु, यत्रो मान्छे बस्नु त भाग्यमानी रहेछ तपाईँहरू, भाग्यमानी।
हेर्नु यहाँ बजारै लागिरहेछ, त्यही पनि 11:30मा, 12 बज्न आँट्यो।
अनि के गर्नु त कहाँ आउँछ अनि? भाइकाजी आऊ, भाइकाजी आऊ।
ल है जानुहोस्, जान आँट्यो अब चाहिँ। पानी पनि पर्दैछ हेर्नु। चलिए चलिए, 12 बज गया, PM से AM होने वाला है।
निकाल्ने नै निकाल्ने होइन। कति बज्यो?
12:30 ए 11:30। ल है जानु है सबैजना राम्ररी।
शुभयात्रा।
कसैले ल भनेन हौ।
बहिनीहरू गएर
हामी नरहे पनि, हामी नरहे नि पृथ्वी रुँदैछ।
लखनऊ पनि रुयो है भनेको नि, रुँदैछ।
हामीले गराउने तपाईँहरूको निन्द्रै
होइन, सुत्नु कहाँ सुतिन्छ र?
हो त, अब के गर्नु? होइन हामी त जहिले यतिखेर वाकिङ गरिरहेको हुन्छौँ, हिँडेको हिँडाइ।
12-1 बजीसम्म सुतिँदैन।
म त भात खाएर हिँडेको त लाउँदै रहेछ कि लुगा सामान।
हिँड्नुभयो अहिले?
कहिले भात खाएर आएको हौ।
ए खाएर टुप्पो भएर आएको।
ल है ल बाई बाई जानु।
ल राम्रोसँगले जानुहोस् है। अब अर्को पिसमा त दाजु फ्यामिली एन्सेस हुँदैन यसरी।
ल बाई बाई। आया हल्ला भयो, बाई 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 बाई, जानु छिटो, 12 बज्यो, कहिले नभेटौँ ल। बाई बाई। आया ल अमै मेरो छोरा, ल सबैजना जानु आफ्नो आफ्नो गन्तव्यतिर। सो गाइस गएँ, ए झन्डै लडेँ म नालीमा।
कस्तो नरुको भाउजू?
अब घर गएर रुन्छु नि, यो मान्छेहरूमा लाज लाग्छ रुनु, यसो लु घरि न। सो गाइस गएँ है अब 12 बजे नै। लु एस्टोन ल ए चल छिटो, कतिजना भन्नुमा। ल गाइस गइसकेँ, अब चाहिँ बाई बाई, एकछिनमा भेट्छु ल, अहिले एन्ड गर्छु, भोलि नभए भेट्छु। ल तपाईँहरू पनि जानु सुत्नु। 12 बिहान हुन आँट्यो, पिएमबाट एम हुन आँट्यो। के गफ हुँदैछ फेरि यहाँ? लु चलो घर। सो गाइस आज चाहिँ भोलिपल्ट हो होइन, सन्ध्या दिदी जानुभयो 11:30 बजेतिर। अनि त्यहाँदेखि त मैले पनि भ्लग एन्ड पनि गरिनँ, अनि आज कन्टिन्यू गर्नु पर्यो भनेर होइन। अनि आज चाहिँ घर सबै सरसफा गरेर सबै फोहोर लुगाहरू फ्याँकेर अलिअलि प्याकिङ गरेर पनि म चाहिँ अब यहाँ फ्रेम बनाउनु दिनु पर्यो भनेर चाहिँ यो अस्ति मैले बनाइदिनु भएको थियो क्या सजिना दिदीले। अनि यो चाहिँ यहाँ मोती उक्यो क्या, मैले फ्रेम लाउँछु भन्दा भन्दै लाउनु पाइनँ, देखाउँछु ल अहिले। अनि यहाँ चाहिँ फ्रेम बनाएकै थिइनँ क्या होइन, लुगा पनि कस्तो मैला भइसक्यो। फ्रेम बनाउनु दिनु पर्यो भनेर चाहिँ यहाँ मोती उकिरहेछ क्या, अनि मोती टाल्दै थिएँ नि त यहाँ गमले, त्यही भएर म चाहिँ यहाँ मोती टाल्दैछु होइन। अनि यसको पनि फ्रेम बनाउनु पर्ने छ, यो गोर्खा ह्याट, यो गोर्खा ह्याट हो। अर्को फेरि कहाँ राखेँ मैले, त्यो पनि झोलामा छ, बिर्सेँ। खुकुरी कहाँ छ बिर्सेको। त्यो गाइस अहिले फ्रेम बनाउनु जान्छु, अनि एकछिनमा भेट्छु, अनि एकछिनमा एन्ड गर्छु ल। भिडियो सानो पनि भयो हिजो, त्यति मजाले भिडियो पनि गर्नु पाइनँ नि त। अनि त्यही भएर चाहिँ अब सन्ध्या दिदीहरू पनि पुग्न आँट्नु भयो अरे, अहिले चाहिँ बाटोमै हुन्छ अरे। अनि 12 बजीतिर त हिँडेको यहाँबाट, अनि भर्खर म्यासेज गरेको थियो त धन्न पानी परिरहेछ अरे, शीतल भइरहेछ भन्दै थियो। धन्न शीतल भएर हिँड्नु, शीतल मौकामा मतलब ठिक्क टाइममा हिँडेछ। त्यो गाइस यसमा भेट्छु ल, बाई बाई। बल्ल टालिसक्यो, त्यो पनि यहाँ अलिअलि त हराएछ मोती, अनि पातलो गर्दैछ, फेरि हलायो भने त झरिहाल्छ हौ।
त्यो गाइस, अब चाहिँ मलाई फ्रेम बनाउन लान्छु, आज नै मैला भइसक्यो। बाई बाई, एकछिन हेर्छु ल। एस्टोन 2021को अगस्त 9 मा मेरो छोरा चाहिँ जन्मेको, सोमबारको दिन। Bye bye. So guys, मेरो चाहिँ एकछिन काम पर्यो अनि बजार जानुलाई, अनि बजार जाँदैछु। मेरो आवाज सुनेकै छैन होला यहाँ हावाले। कपाल काट्नु। सो गाइस, म चाहिँ एकछिन बजार गएर अघि अनि सामानहरू अलिअलि किन्नु थियो नि त, किनभने त्यहाँ त हामीले चाहिँ खाना खानु बोलाइरहेको छौँ मामालाई। अनि मामा चाहिँ अहिलेसम्म आइपुग्नु भएको छैन। मैले चाहिँ सबै कुरा पकाइसकेँ, के के पकाइ देखाउँछु ल। 9 बजिसक्यो, तपाईँलाई पनि भिडियो देखाएर गरौँ भनेको त मामा आइपुग्नु भएको छैन। पकाइ देखाउँछु अनि भिडियो पनि लामो हुन्छ होला सायद, हिजोदेखि गरेको। अनि थोरै थोरै देखाउँछु, के के पकाइ देखाउँछु ल, देखाउँछु है। बनाएको छु चिकन चिल्ली, यो हो चिकन चिल्ली। यहाँ त चिप्स भइगयो, यो चिप्स हो। यहाँ छ पोर्क सुँगुरको मासु, यहाँ छ गोर्खा चटनी, यहाँ छ दाल, यहाँ छ मैले करेला भुटिदिएको मजाले फ्राई गरिदिएको। त्यो हो गाइस, यति नै पकाएको छु, धेरै आइटम त बनाएको छुइनँ। अब चाहिँ खाना बसाउनुपर्छ यो दाल खनाएर। मामा चाहिँ काममै हुन्छ अरे, ड्युटीमै, सेन्टरदेखि आउँदै हुन्छ नि त, ड्युटीमै हुन्छ अरे, अनि अलिक काम छ अरे, अनि आउनु भएको छैन अहिलेसम्म। त्यही हो। एकछिन भेट्छु ल, बाई बाई। देखायो भने देखाएँ, देखाइन भने देखाइन ल, बाई बाई। अनि भोलि बेलुका चाहिँ एकछिनमा चाहिँ अब म भिडियो एन्ड गर्छु। बाई बाई, एकछिनमा भेट्छु। सो गाइस, हिजो मैले मामालाई खाना बोलाएको थिएँ होइन, अनि मामा चाहिँ ढिलो ढिलो आउनुभयो नि त 9 बजेतिर। अनि 9 बजेतिर आउनुभयो, ढिलो भयो। अनि भिडियो भ्लग बनाउँछु भन्दै थिएँ, त्यत्तिकै बिर्सेछु क्या। अब गफ गर्दै गयौँ होइन, गफ गर्दा गफ गर्दा अब खानेकुरा पनि दिएँ, खानासाना दिएर छिटै जानुभयो नि त मामा। अब उता सेन्टर जानुपर्ने थियो, टाढा नै, अब टाढा भन्दा नि त्यतै यहाँदेखि त नजिकै हो र पनि अनि अब छिटो छिटो गरेर जानुभयो नि त, खाएर अब गइहाल्नु भयो। एकछिन गफ गऱ्यौँ। अनि मैले त नानीलाई फोन दिएको थिएँ, नानीले त्यहाँ पुरा डिस्टर्ब गरेर जा फोन हेर्दै बस भनेर चाहिँ फोन हेर्नु दिएको थिएँ। भ्लग गर्छु भन्दा भन्दै खाइसकेर सबै मामा गइसकेपछि पो याद आयो क्या, जाने बेलामा चाहिँ याद आयो, अब फोन कहाँ भित्र थियो। अनि मामा जान आँट्नु भएको थियो, त्यतिखेर ला भ्लग गर्नु बिर्सेछु भन्ने भयो नि त। त्यही भएर भ्लग गर्छु भनेको थिएँ, तर देखाइनँ तपाईँलाई होइन। मामालाई, मामा खाना खान आउनुभएको थियो, बोलाएको थिएँ। मामा पनि पर्सि दिल्ली जानुहुने अरे नि, त्यही भएर छिटो छिटो खाना खानु बोलायौँ। अनि त्यत्तिकै देखाउनु पाइनँ नि त। अनि त्यही भएर फेरि बेलुका भिडियो एडिट गर्नु, ए एन्ड गर्नु पऱ्यो भन्दै थिएँ, त्यो पनि बिर्सेछु भिडियो एन्ड गर्नु पनि, किनकि बेलुका भइसकेको थियो, 12:30 भइसकेको थियो सुत्दा ओर्दा। अनि भिडियो एन्ड गर्नु पनि बिर्सेछु, अनि भोलि गर्छु भनेर अनि आज फेरि भोलिपल्ट डे थ्रीको दिन चाहिँ म भिडियो एन्ड गर्दैछु, गर्नु आइरहेको छु। त्यो गाइस, अनि अस्ति सन्ध्या दिदी जानुभएको थियो, अनि हिजो पनि त्यत्तिकै एन्ड गरिनँ, अनि आज एन्ड गर्दैछु। सन्ध्या दिदीहरू पनि पुगिसक्नु भएछ, घर गएर पनि पुगिसक्नु भयो, भ्लग चाहिँ लगाएको छुइनँ यहाँ। त्यो गाइस, अनि अघि भर्खर घर सन्ध्या दिदीहरू पनि हिजो बेलुका पुग्नु भएछ। सन्ध्या दिदीहरू पनि त 1 बजे यहाँदेखि कति बजे 12 बजेतिर हिँड्नु भएको थियो, 11:45तिर, 12 बज्न आँटेको थियो। अनि अघि हिजो बेलुका 8 बजीतिर पुग्नु भयो अरे। अनि अघि अनि मैले फोन गरेको थिएँ, हिजो म त्यस्तै बिजी भइहालेँ, फोन चाहिँ भिडियो कल गर्नुभएको थियो ग्रुपमा, तर मैले उठाइनँ छु, किनभने म त्यस्तै बिजी थिएँ नि त, अब खाना दिँदै थिएँ, अनि त्यही भएर उठाइनँ। अनि अघि बिहान चाहिँ म पुगेँ भनेर मेसेज गर्नुभएको रहेछ, अनि मैले फोन गरेको थिएँ, पुगिसकेर मस्त बसिराख्नु भएको रहेछ। त्यो गाइस, अनि आजको भिडियो चाहिँ यतिमै एन्ड गर्छु। कस्तो लाग्यो आज अरे हिजो अस्ति आजको हिजो र अस्तिको भिडियो चाहिँ यतिमै एन्ड गर्छु। कस्तो लाग्यो भनिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै मनदेखि नै धन्यवाद। म चाहिँ अब भिडियो एडिट गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ला एन्डै गरेको छुइनँ भनेर चाहिँ एन्ड गरेर अब भिडियो एडिट गर्न आँटेको नि त। भिडियो एडिट गरेर चाहिँ यो म भोलि लाउँछु होला सायद। त्यो गाइस, अनि मेरो भिडियो चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनेले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला। मेरो भिडियो हेर्नु हुनेले 2, 5, 6 जनाले मात्रै लाइक गर्नुहुन्छ, अरूले चाहिँ किन गर्नु पनि हुन्न, किन हो थाहा छैन, बिर्सिनुहुन्छ लाइक गर्नु। अहिले म भन्दैछु, अहिले मेरो भिडियो हेर्दै हुन्छ भने लाइक गरिदिइहाल्नु होला। त्यही भन्न चाहन्छु। अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस्, रमाउनुहोस्, क्या पता कसले न हो। Bye bye.